यति बेला हामी माथि एकदमै गम्भीर राजनीतिक घटनाक्रम एकदमै गम्भीर मोडतिर गइरहेको छ र आज हामीले विश्वास गरेको हाम्रै पार्टीको प्रधानमन्त्री, हाम्रो पार्टी अध्यक्ष कमरेडले आज सारा नेपाली जनताहरूको सपनालाई साँच्चै आज चेत्ने काम गर्नुभयो, उहाँहरूको विश्वासलाई विश्वासघात गर्ने काम गर्नुभयो, उहाँले जनघाती निर्णय गर्नुभयो, राष्ट्रघाती निर्णय गर्नुभयो, असंवैधानिक संविधान विरोधीको निर्णय गर्नुभयो। त्यति मात्रै होइन, उहाँले आत्मघाती पनि निर्णय गर्नुभएको छ। उहाँले आफूलाई पनि घाटा हुने, अरूलाई त घाटा गर्नुभयो गर्नु, तर उहाँलाई पनि यो निर्णयले उहाँलाई चाहिँ राम्रो गर्ने र देश जनता अरूलाई मात्रै नराम्रो गर्ने कुरा चाहिँ होइन, उहाँले आत्मघाती पनि निर्णय गर्नुभएको छ। त्यस कारणले हामीले अहिले संविधान कु भएकै हो, उहाँले अघि सोध्दै हुनुहुन्थ्यो र अहिले राष्ट्रियतामाथिको गम्भीर प्रश्न उठेकै छ। उहाँले राष्ट्रियतामाथि पनि उहाँले गम्भीर क्वेसन उठाउनु भएको छ। अहिले जुन यो संविधान जनताहरूको सार्वभौमिक सत्ता सम्पन्न नेपाली जनता भनेर जुन हामीले भनेका थियौँ, त्यसमाथि पनि गम्भीर क्वेसन उठेको छ उहाँको कदमले। र आज धर्मनिरपेक्ष र आज समावेशी लोकतन्त्र, सङ्घीय लोकतन्त्रमाथि पनि एकदमै गम्भीर प्रश्न उठेको छ उहाँको कदमले। त्यस कारणले आज कम्युनिस्ट फुट्दा अरू पार्टीहरू खुसी हुनुपर्ने हो नि। आज कम्युनिस्ट पार्टी फुट्दा उहाँहरू त सिधै उहाँ त ठुलो बहुमतमा हुनुहुन्थ्यो, खुसी हुनुपर्ने ठाउँमा आज तर हामीभन्दा अगाडि चाहिँ उहाँहरू आन्दोलनमा हुनुहुन्छ। किनभने यो लोकतन्त्र प्राप्ति गर्नको निम्ति यहाँका लोकतान्त्रिक शक्तिहरू, धेरै राजनीतिक दलहरू, काङ्ग्रेस जस्ता पार्टीहरू, अरू राजनीतिक दलहरूको त्यत्तिकै मिहिनेत लागेको छ र हामीले यहाँ लोकतन्त्र प्राप्त गरेका छौँ। त्यस कारणले आज सबै राजनीतिक दलहरू आन्दोलनमा छ। आज मानव अधिकारवादी, आज न्यायपालिका, आज सबै बुद्धिजीवी, सारा मिडियाहरू पनि अहिले यति बेला आन्दोलनमै हुनुहुन्छ। त्यसकारण यो आन्दोलन चौतर्फीबाट हामीले समर्थन प्राप्त गरिरहेका छौँ। किनभने यो एउटा पार्टीभित्रको मात्रै समस्या भएको भए सायद यस्तो हुँदैन थियो। त्यस कारणले पनि आज हामीले अघि पनि कोही यहाँ भनिसक्नुभयो, आज कता सूर्य चिन्ह जान्छ, आज कुन पार्टी ठुलो हुन्छ, आज अलिकति पर्खेर हेर्नुपर्छ। वास्तवमा यो भन्ने बेला होइन होला। हिजोको जस्तो पार्टी फुटेको, पार्टी मात्रै फुटेको भए हामी भोलि गएर अल्पमत परेर हाम्रो चाहिँ राजनीति जीवन सकिन्छ कि, भोलि हामी चुनाव उठ्न पर्ने भए फेरि अर्को अल्पमतमा परिन्छ कि भन्ने चिन्ता होला। तर आज त्यस विषयमा चिन्ता गर्ने पर्ने कुरा होइन। आज चिन्ता किन गर्नु पर्दैछ भने हामीले 70 वर्षदेखि आन्दोलन गरिरहेको आन्दोलनको उपलब्धिहरू गुम्दैछ, त्यसको रक्षाको निम्ति हामी आन्दोलित हौँ भन्दैछौँ। हामीले वर्षौँदेखि संविधान सभाबाट चाहिँ निर्वाचित गर्नुपर्छ भनेर हामी लडाइँ गरेका थियौँ। त्यो जनताको संविधान लेख्नुपर्छ भनेर हामीले लडाइँ गरेका थियौँ। त्यो संविधान आज गुम्दैछ। हामीले नेपाली जनताहरूलाई चाहिँ सार्वभौम शक्ति सम्पन्न नेपाली जनता हुनुपर्छ भन्ने कुरा, त्यो संविधान त्यहाँबाट गुम्दैछ। आज समावेशी लोकतन्त्र गुम्दैछ। आज सारा चाहिँ आज नेपाली जनताहरूको अधिकार, यति धेरै चाहिँ अधिकार यो प्रगतिशील संविधान भनेर संसारले यसलाई चाहिँ मान्यता दिएको थियो, यो संविधान गुम्दैछ। त्यस कारणले आज हाम्रो म होइन, आज म कहाँ बस्छु होइन, हिजो थियो होला, हिजो कम्युनिस्ट पार्टीको सरकार बनिरहँदाखेरि स्वाभाविकै हो। आज हिजो लडेका हामी सारा नेकपाका कार्यकर्ताहरूले अब के गर्ने, अब हामीलाई पक्का पनि केही न केही हुनुपर्छ, स्वरोजगार हुनुपर्छ, विभिन्न उद्योग धन्दा खोलिनुपर्छ, विकास निर्माण गर्नुपर्छ भन्ने कुराहरू स्वाभाविक थियो। म भनेर सोच्नुपर्ने दिन पनि थियो। तर यति बेला आजको दिनमा त्यो छैन। आजको दिन भनेको हामीले आज आफूलाई भन्दा पनि बढी यी जुन गुमेका उपलब्धिहरूलाई रक्षा गर्ने, संरक्षण गर्नको निम्ति हामी आन्दोलित हुनुपर्ने जरुरी भएर या आज व्यवस्थामाथि नै कोही प्रश्न चिन्ह छ भने हामी चाहिँ किन अहिले सूर्य चिन्हको कुरा गर्ने, अझ बहुमत र अल्पमतको कुरा गर्ने? त्यसै नेपाली काङ्ग्रेस आन्दोलनमा आएको होइन, त्यसै अरू पार्टीहरू त आएको होइन नि। भोलि यो राज्य व्यवस्था रहेन, हामी चुनाव लडौँला फेरि पनि होइन, नयाँ जनताले त्यसलाई फेरि जाउँला, तर त्यो स्थिति होइन कम्युनिटीहरू। आजको स्थिति फरक छ। हामीले भन्दै आएका थियौँ, अब हामीले कहिले पनि राजनीतिक अधिकारको निम्ति अब सडकमा झर्नु पर्दैन। जनअधिकारको निम्ति हामी मानव अधिकारको निम्ति अब मान्छेहरूको अधिकारको निम्ति अब सडकमा जानु पर्दैन। हामीले त्यो अधिकारहरू प्राप्त गरिसक्यौँ भनेर हामीले भन्दै आएका थियौँ। हामी यति खुसी भएर बहुमतको सरकार, यो देशको एउटै मात्रै एजेन्डा, अब हामीले आर्थिक विकास गर्नुपर्छ, सामाजिक रूपान्तरण गर्नुपर्छ र साँच्चै हामीले चाहिँ अब समाजवाद निर्माण गर्ने त्यो आधारहरू तयार गर्नुपर्छ भनेर हामी लागेका थियौँ। तर हामीले त्यो बाटोमा चाहिँ बाधक भएर चाहिँ आज हाम्रै कम्युनिस्ट पार्टीका हाम्रा अध्यक्ष कमरेडले यस्तो किसिमको अवस्था सिर्जना गरिदिनु भयो। त्यस कारणले यो कसैले पनि आज माफ गर्ने कुरा हुँदैन उहाँप्रति। हामीले आदर सम्मान विश्वास गरेकै थियौँ नि त, सारा नेपाली जनताले विश्वास गरेर उहाँलाई त्यो ठाउँमा राखेकै थियौँ। तर पनि उहाँले आज खाइ पाइ आएका सारा दुई तिहाईको कम्युनिस्टको सरकारलाई भङ्ग गरेर के गर्न चाहनु भएको भन्दाखेरि यो कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्नुको सिधै आँखाले पनि त्यो भन्न, सिधै कसैले विश्लेषणै नगरी पनि हामीले सिधै पनि त्यो भन्न सक्ने अवस्था छर्लङ्गै छ। के गर्नु खोज्नु भएको, यो के गरे भनेर त सबैले भन्छन् होला। उहाँको पछि लाग्ने मान्छेहरूले कसैले पनि हिजो राजतन्त्र फाल्यौँ भन्दै भने तापनि त्यो मानसिक बोकेका मान्छेहरूले कसैलाई भगवान सर्वस्व भन्नेहरूले पछाउला, तर हामी विचारको पक्ष लाग्ने मान्छेहरूले हामी व्यक्तिगत स्वार्थभन्दा माथि उठेर चाहिँ सारा नेपाली जनता र यो देशको भविष्यको निम्ति सोच्ने कोही कुनै पनि मान्छेले आजको कदमलाई ठिक गरौँ भन्दैन। त्यस कारणले हामी यो बेठिक हो भनेर चाहिँ हामी गाउँ गाउँ आज सारा देशव्यापी रूपमा हामी त्यो अभियान सञ्चालन गरिरहेका छौँ। र अर्को कुरा हो, यो विभाजन भनेको आज पूर्व माओवादीमा होइन, पूर्व नेकपा एमालेमा भएको हो। किन म हो भन्छु भने त्यो हाम्रो हिजोदेखि नै अन्तर्द्वन्द्व निकै चर्केर गएको थियो, एकीकरण भन्दा हुनुभन्दा अगाडि नै। त्यस कारणले आज क्वेसन पनि हामी पूर्व एमालेबाट जो जो आएका छौँ ती मान्छेहरूलाई धेरै प्रश्न सोध्ने गरेका छन्। म पनि पूर्व एमालेबाट आएको हुनाले मलाई धेरैले भन्ने गर्छन् होइन, पूर्व एमालेका साथीहरूले के त केपी शर्मा ओलीलाई 5 वर्ष अनन्तै चाहिँ प्रधानमन्त्री खान दिएको भए के हुन्थ्यो तिमीहरूलाई भनेर सोध्छन्। यो क्वेसन होइन। यो आज प्रधानमन्त्रीको खाने होडबाजीमा यो संसद विघटन भएको हो र पार्टी विघटन भएको हो र उहाँलाई कसले रोकेको थियो प्रधानमन्त्री खानु? उहाँहरूले त अझ आधा आधा अढाई अढाई वर्ष खाउँ भन्दा पनि प्रचण्ड कमरेडले त मलाई कार्यकारी अध्यक्ष हुन्छ भने यो कुनै लोभ छैन प्रधानमन्त्रीको, तपाईँ राम्रो सरकार चलाउनुहोस्, एउटाले राम्रो पार्टी चलाउनु। यो पार्टी पनि चलेन, राम्रो सरकार पनि चलेन। छटपट्टि चारतिर पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, केन्द्रदेखि स्थानीय सरकारसम्म आज कम्युनिस्टको सरकार छ, तर मान्छे कोही खुसी छैन, जनताहरू कोही खुसी छैन। त्यस कारणले हामीले बोले, हामीले भने केही त नराम्रो त भएको, केही न केही त भएको छ, तर जति हामी गर्न सक्थ्यौँ, एकजुट भएर गर्न सक्थ्यौँ, त्यो काम त भएन। सबैले सरकारको आलोचना त गर्नु सुरु गरेको थियो नि त, हामीले पो छोप्दै थियौँ त, भित्र मनमा त यो ठिक भएको छैन भन्दा भन्दै पनि होइन कम्युनिस्ट सरकारले गरेकै हो, गर्छ भनेर मनोबल बढाउँदै हिँड्दै थियौँ, तर त्यो त भएको थिएन। त्यस कारणले पार्टीभित्र गम्भीर बहस त चल्यो, सरकारले समीक्षा गर्नै पर्छ, सरकारले समीक्षा गर्नै पर्छ भनेर त हामीले केन्द्रीय कमिटीमा बहस गऱ्यौँ। किन गर्नु पर्थ्यो भने यदि समीक्षा हुँदैन भने त गम्भीर गल्ती गर्दैछ नि त, जनताको लागि त सोचेन नि। त्यस कारणले गम्भीर गल्ती हुँदैछ यहाँ, समीक्षा गर्नुपर्छ भन्ने एउटा ठुलो निकै एजेन्डा त्यो हुनुपर्छ भनेर हामीले सारा केन्द्रीय कमिटीको बैठक चाहिँ 2 वर्षमा बल्ल बल्ल बैठकको माग गर्दा गर्दा एउटा कम्युनिस्ट पार्टीमा बैठक बसाल्यो कि बैठक बैठक के को किचकिच, त्यही हो उहाँको बैठक बगैर कसरी निर्णय गरेर हामी निर्णय बोकेर जान्छौँ। सायद यति धेरै यो एउटा मान्छेलाई एउटा विस्फोट हुने मौका पनि हुँदैन थियो होला। आफ्नो कुरा पटक पटक पोख्नु पाउँदाखेरि त्यसै पनि त्यो कम भएर जान्छ, तर पोख्ने ठाउँै भएन। छरपष्ट बाटोमा पनि धेरै धेरै कुराहरू आए, किन भन्दाखेरि त्यो पोख्ने ठाउँ पनि भएन। हाम्रो पोख्ने ठाउँ भनेको तपाईँहरूको जिल्ला कमिटी होला अथवा तपाईँहरूले चित्त नबुझेको एउटा साङ्गठनिक जिम्मेवारको हिसाबले केन्द्रीय कमिटीमा प्रदेश कमिटीको कमरेडहरू होला, हामीले सिधै राख्नु पर्दाखेरि हामीले पार्टीको अध्यक्ष कमरेडहरूलाई, पार्टीको लिडरहरूलाई राख्नुपर्ने होला। हाम्रा गुनासोहरू कसलाई कहाँ सुनाउनु त, अब काङ्ग्रेसकोलाई सुनाउनु भएन, तल जनतालाई सुनाउने कुरा भएन, भइरहेको गुनासो पनि थिएन। यसो गरेर जाउँ है, यसो गर्दाखेरि चाहिँ आज जनताले खोजेको कुरा चाहिँ यो है, हामीले बोलेको कुरा यो है, उहाँहरूलाई आश्वासन दिएको कुरा यो है, यो पुरा गर्नुपर्छ है, गर्न सक्ने हामी ठाउँमा छौँ है। अहिले त हिजोको विरोध गर्दै हामी त्यो ठाउँमा थियौँ, अब त हामीले नै गर्ने, स्थानीय सरकारमा पनि हामी छौँ, प्रदेशमा पनि हामी छौँ, हामीले यो गर्नुपर्छ है भन्ने वकालत गर्ने ठाउँ पनि कार्यकर्ताको सुन्ने ठाउँ पनि काहीँ भएन। अधिकांश हाम्रा साथीहरू कति यो खत्तम रहेछ भनेर उहाँहरूले कति प्रवेश पनि गर्नुभयो, किनभने त्यो भनेको त आज नेतृत्वले नै त्यो बाटो सिर्जना गर्नुभयो नि। आज नेतृत्वले त्यो खालको वातावरण सिर्जना, आफ्नो कार्यकर्तालाई पनि एक त तल त्यो ढङ्गले राख्नुभयो। थायी कमिटीले बैठक बसौँ भनौँ, कहिले बैठक नबोलाउनु हुने, 20 जना थायी कमिटीको सदस्यहरूले कति महिनौ अगाडिदेखि त्यो बैठक बोलाइयो नपाइयोस् भनेर उहाँहरूले राखिसकेपछि बल्ल बल्ल थायी कमिटीको बैठक बस्यो यही भदौ 26 गते। एउटा त्यसले एउटा निकास निकाल्यो, एक किसिमको ब्लक भइरहेको एउटा निकास त निकाल्यो। हामी पनि खुसी भएर धन्यवाद कमरेडहरू भन्यौँ, किनभने एउटा यसले निकास दियो पार्टीलाई, कम्तीमा पनि अब अध्यक्ष कार्यकारी प्रचण्ड कमरेड हुने र 5 वर्ष उहाँले प्रधानमन्त्री चलाउने। तर व्यवहारमा त त्यो कार्यान्वयन भएन। हरेक नियुक्तिहरूमा चाहिँ सल्लाह साथ गर्ने, सहमतिका साथ गर्ने भनेको निर्णय गरेको भोलिपल्टै उहाँले भक्काभक मन्त्रीमण्डलमा मान्छेहरू थप्न थाल्नुभयो। भक्काभकहरू चाहिँ के अरे संवैधानिक आयोगहरूमा थप्नुभयो, राजदूतहरू थप्न थाल्नुभयो अब होइन। त्यस्तो भएपछि त कसैले अब त्यो गर्न थाल्नुभयो, झन् उहाँले एकदमै झन् रिस उठाउनु, झन् चिडाउने के साथीहरूलाई त्यस्तो खालको व्यवहार गर्नुभयो। मन्त्रीमण्डल प्रदेशहरूमा पनि हेरफेर गर्नुपर्ने, सिनियर जुनियरको कुराहरूलाई यसलाई सबै व्यवस्थापन गर्नुपर्ने र प्रधानमन्त्रीलाई 5 वर्ष खाने, ल उहाँले त प्रधानमन्त्री कसैको थिएन है। त्यस पछाडि कार्यकारी दिने त भन्यो, भरे मिटिङमा त प्रचण्ड कमरेडको कुर्सी नै निकाल्दैछन् त्यहाँ है। कुर्सी निकालिदिनु भएछ उहाँहरूले त अर्को रोमा चाहिँ राखिदिएर हेर्नु, अब एउटा निर्णय गर्ने अनि कार्यान्वयनको तहमा चाहिँ त्यसो गरिसकेपछि चिडाउने चिडाउने साथीहरूलाई चिटचिटी हुँदै पनि उहाँहरूले तर सहिरहनु भयो, किनभने पार्टी फुट्नु दिनु भएन भनेर उहाँहरूले त्यो सबै उहाँको गतिविधि सही राख्नुभयो। र यो कुनै मिथ्या आरोप हो कि 5 वर्ष सञ्चालन गर्न दिएन र मैले चाहिँ संसद विघटन गरेँ। मैले एक दुईवटा कार्यक्रम उहाँहरूको जुलुस हेरेँ, हामीलाई घेरो, हामीलाई संसद चलाउनु दिएन, चारैतिरबाट घेरो भनेर एकदम ठुलो ठुलो स्वरले उहाँहरूले जुलुसमा हिँडिरहेको हामीले नारा पायौँ। त्यस पछाडि अब त्यो आरोप लाउनुभयो। अनि अर्को चाहिँ क्वेसन के गर्नुहुन्छ भने साथीहरूले, होइन आखिरी प्रचण्डले त यस्तो गर्थ्यो कि अब प्रचण्डले त पहिले एकदमै पार्टी फुटाउनुको निम्ति नै ऊ घुसेको हो, एकीकरण गरेको हो, अनि पार्टी फुटाइकन छाड्यो, अब उसले केपीसँग फुटायो, अब त्यस पछाडि माधव र झलनाथ खनालसँग फुटाउँछ, अनि तिमीहरू त यस्तो बेहाल हुन्छौ कि हामी त साह्रै बेहाल हुन्छौँ है त्यहाँभित्र गएर भन्ने खालको हुइम छोडिदियो। अब प्रचण्डले पार्टी फुटाउनु सफल भएको छ, अब त्यहाँ तिमीहरूसँग मिलेर फेरि तिमीहरूलाई पनि सडकमा त्यहाँ झार्छ अनि तिमीहरू चाख्लो भनेर त्यो। तर के हो भन्दाखेरि अहिले भनेको पार्टी फुटाउने काम प्रचण्डले गरेको होइन।